ल दिदीहरू पस्नु भएछ नि त। ओहो, धान रोप्नु मिल्ने खालको रहेछ नि त नि। अलिअलि बल गर्नु, म ठेलिदिन्छु। ल ल ल ल ल ल ल, जानु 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 जानु। राम राम राम। Hello everyone, welcome back to my YouTube channel है। हजुरहरू सबैजनालाई स्वागत छ। र आज चाहिँ म कहाँ हिँडेको भन्दाखेरि आज चाहिँ म अलिकति इमर्जेन्सी तरिकाले म चाहिँ बेलटार झर्नुपर्ने भयो, किनकि म चाहिँ भोलि झर्ने मेरो चाहिँ प्लान थियो र अलिकति इमर्जेन्सी परेको हुनाले म चाहिँ आजै झरेँ। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै हाम्रो त्रियुगा नगरपालिका र चौडन्दिगढी नगरपालिकाको सिमानामा छु। अब चाहिँ म यहाँदेखि लाग्छु सरासर, अब किनकि यहाँदेखि म सरासर जाँदा पनि लगभग त्यस्तै आधी घन्टा चाहिँ मलाई मजाले लाग्छ बेलटार झर्नलाई। सो त्यही हो, यति भन्दै आजको भिडियोलाई पनि अगाडि बढाउन चाहन्छु। र योभन्दा अगाडि जुन मैले एउटा भिडियो दुईवटा भिडियो लगाएको थिएँ, जुन एउटा बाख्रा चाहिँ यस्तो बिजोग तरिकाले अड्केको थियो, यस्तो बिजोग तरिकाले अड्केको थियो, त्यो बाख्राको भिडियो चाहिँ मैले हालेको थिएँ। त्यसमा सबैजनाले, हजुरहरू सबैजनाले धेरै धेरै माया गरिदिनु भयो, हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले चाहिँ त्यो बाख्रालाई अब कतिजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, बाख्रा बच्छ बच्दैन पार्ट 2 भिडियो पनि हाल्नु भन्नुभएको थियो। पार्ट 2 यदि भिडियो हेर्नु भएको छ भने चाहिँ मैले पार्ट 2 पनि हालिसकेको छु, किनकि म यहीँदेखि भन्न चाहन्छु कि त्यो बाख्रा चाहिँ मैले बचाउन सकेन, किनकि कोसिस गरेकै हो, अब भनौँ न अलिकति लास्टै अवस्थामा पुगिसकेको थियो कि, अनि त्यो भएको कारणले गर्दाखेरि बाख्रा चाहिँ बचेन, बचाउन सकिएन, त्यसको लागि सरी। अब चाहिँ रफ्तारमा जानुपर्ने हुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने चाहिँ कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, अब चाहिँ म भिडियो चाहिँ अब यो जुन यो हेलमेटको मनमा लाउँछु र अब यो बाटो चाहिँ सरासर जानुपर्ने हुन्छ। सो त्यही हो, बाटो अलिकति अप्ठ्यारो छ, खास चाहिँ अब म चाहिँ बोल्दैन। सो त्यही हो, अब भ्यू हेर्दै जाउँ। ल गाइस, अब म चाहिँ लाग्यो सरासर जानुपर्ने हुन्छ। बाटो चाहिँ कस्तो छ थाहा छैन, यो बाटो नहिँडेको म चाहिँ धेरै नै भयो, कति 5-6 महिना भयो होला। तर अहिलेसम्म चाहिँ बाटो ठिक ठिकै छ, किनकि बनाएको रहेछ क्यारे जस्तो लाग्यो बाटो चाहिँ। ल गाइस, म चाहिँ ठ्याक्कै कान्छी बजार आइपुगेँ। यो चाहिँ कान्छी बजारको पुल, यहाँ नि वीरेन्द्र बजार। यहाँको चाहिँ भ्यू दामी लाग्छ है मलाई, वरिपरि घर, पुरा घरै घर, पुल टाइपको। म कन्फ्युज भएँ, खोलाको बाटो जान्छ जाँदैन गाडी। ओहो नै, खोलाको बाटो जानु हुँदैन, भरे दुःख पाइन्छ। आमा के छ भोकटे भन्ने भोकटे के हो त्यो? अरे बापरे बाप, आँसु बन्न यार, आँसु बन्न यार। छु, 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 छु। बाटो त उडा चिप्लो रहेछ नि त हो गाइस। अरे बाफ्रे, धान रोप्ने मिल्ने खालको बाटो रहेछ। ल दिदीहरू पस्नु भएछ नि त। बाफ्रे बाफ्रे बाफ्रे, निस्केन दिदी, निस्केन। एकछिन एकछिन ठेल्नुपर्छ।
बस्नु, म ठेलिदिन्छु। धान रोप्नु मिल्ने रहेछ नि त नि, धान रोप्नु मिल्ने खालको रहेछ नि त नि। ओहो
कहाँ पछि क्या पछि।
ल दिदी पस्नु न, अलिअलि बल गर्नु, म ठेलिदिन्छु।
त्यसले भएको हिलो त सबै मलाई पो।
ए त्यो निस्किन्छ अलि। ल म उठाइदिन्छु। स्टार्ट गरेर ठेल्नु। ल बल गर्नु त, हल्का हल्का बल गर्नु एकछिन। ल ल अलिकति अलिकति, ल ल ल ल ल ल ल जानु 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 जानु। राम राम राम। बाटो त अनि के हो, ओडा रहेछ नि त। मेरो पनि त चिप्लेर त्यस्तो भएछ। ल दिदी ल बिस्तारै आउनु ल। दुईजना दिदीहरू कतिखेर देख्नु अड्केर बसेको रहेछ। पानी पानी जानुपर्ने छु। बिजोग भएर आएर रहेछ क्या त्यो दिदीहरू बिचरा ठेल्ने भएको रहेछ पछाडिबाट है। त पुरा हिलो छरेर त पनि झ्याप्पै रहेछ नि त। नयाँ लुगा त कता बजार हिँडेको होला। हो ल म चाहिँ बेटार आइपुग्यो। अब यहाँ यसलाई खाजा खुवाउनु पर्ने हुन्छ। खाजा खुवाऊ राजा। रेनकोट चाहिँ मेरो खस्यो कि पानीमा, साला नमिठो तरिकाले। हो बिजी हो क्या। डिजेल थिचेको थिचेकै पेट्रोल कतिखेर थिच्ने हो यार, एकजना मात्रै हुनुहुँदो रहेछ। एक झापडको हानौँ।
डेमो गर्नु डेमो है।
धन्यवाद दाइ। ल अब चाहिँ उकालो निस्किने सर र अब कान्छोले लान्छ बाइक चाहिँ, म चाहिँ माथिसम्म अटो लान्छु। अनि हाम्रो भेनाजु पनि यता हुनुहुन्छ, सँगै जाने होइन भेनाजु? तर गाडीको अवस्था के भयो भेनाजु, यो के भयो? तार त नयाँ जस्तो छ।
नयाँ हो, अस्ति फेरेको, तान्दैन के।
तान्दैन?
अघि त्यो हिलो
बनाउन कच्चा कच्चा। ल बाइकको अवस्था डामाडोल छ। राम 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 राम।
सिमलेको माथि डाँडासम्म लाने ओइ, त्योसम्म लाने सिमले।
ल ल अब चाहिँ अटोमा लाने।
सिमले त सिमलेसम्म।
ल म चाहिँ अघि बिहान जाँदै भिडियो सुरु गरेको थिएँ, ठ्याक्कै त्यही ठाउँमा आइपुगेँ फर्केर बेटार पुगेर पनि। अनि मामाहरू पनि ठ्याक्क उहाँ भेटियो, भाइहरू उता भाइ अनि यता मामा। यहाँ चाहिँ म जाँदा चाहिँ बाइक मात्रै जाने थियो, किनकि अब यहाँ चाहिँ अटो चाहिँ तर्ने भाइले चाहिँ निकालिसकेको छ अटो। अब अरू अटो पनि आउँदैछ गाडीहरू। उनीहरूको हामीलाई चाहिँ यहाँ बाटो बनाउँदैछौँ हामी। खोलाले चाहिँ एकदम तहस नहस बनाएको छ कि बाटो। माथिबाट माथितिर पनि त्यस्तो डेन्जर। हामी चाहिँ यहाँ चट्ट अटो छिर्ने चाहिँ बनाइदिनु पर्ने हुन्छ। ल बटाबट यता मामा, यता अटो ड्राइभर,